यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। संसदीय समितिले हल्लाका भरमा आइफा अवार्ड रोक्न निर्देशन दिएको संचार मन्त्रीको भनाई, अध्ययन बिना नै निर्देशन दिएको भन्दै आक्रोशित।
सर्वोच्चको फैसलालाई चुनौती दिन नमिल्ने महान्यायाधिवक्ता खरेलको भनाई, सरकार र संसदले कानुनी मान्यता दिनुको विकल्प नरहेको स्पष्टोक्ति।
3 महिनाभित्र स्मार्ट लाइसेन्सको समस्या समाधान हुने सरकारको दावी, अन्तर्राष्ट्रिय मान्यता अनुरूप स्मार्ट कार्ड वितरण गरिने। र अमेरिकाको चरित्र नै झगडालु भएको उत्तर कोरियाको आरोप, नाकाबन्दीका सवालमा अमेरिका हठी भएको टिप्पणी।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले होहल्लाको भरमा आइफा अवार्ड रोक्न संसदीय समितिले निर्देशन दिएको दावी गर्दै असन्तुष्टि जनाउनु भएको छ। संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सो अवार्ड रोक्न होहल्लाको भरमा जे पायो त्यही भाषा प्रयोग गरेर दिएको निर्देशन राम्रो नहुने मन्त्री बास्कोटाको भनाइ छ। आज मन्त्रिपरिषद बैठकका निर्णय सार्वजनिक गर्न आयोजित नियमित पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा मन्त्री बास्कोटाले संसदीय समितिले गहिरोसँग अध्ययन नै नगरी निर्देशन दिएकोमा आक्रोश व्यक्त गर्नुभयो।
प्रस्ताव त आउन सक्छन् नि, प्रस्तावहरू आउन सक्छन्, मोडेलहरू टुङ्ग्याउनु पर्ने हुन्छ। अनि हामीले प्रधानमन्त्री स्वयंले पनि घाटाको व्यापार गरिन्न भन्नुभएको थियो। अब त्यसमा हतार हतार कुनै निष्कर्षमा पुगेर आकाशै खसे जस्तो, पहाडै धस्ये जस्तो त्यो गर्नुपर्ने आवश्यकता थिएन। त्यसमा त छलफल भइहाल्थ्यो नि, विषय जब प्रवेश गर्छ भने छलफल हुन्छ।
मन्त्री बास्कोटाले आइफा अवार्ड बिजनेसको प्रश्न भएको उल्लेख गर्दै त्यसमा नेपाल सरकारले आयोजनाका लागि सैद्धान्तिक स्वीकृति मात्रै दिएको उल्लेख गर्दै त्यसमा पैसा दिने कुनै निर्णय नगरिएको समेत बताउनुभयो। यसैबीच मन्त्री बास्कोटाले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको समूहलाई संगठित आतंकवादी समूहको संज्ञा दिनुभएको छ। पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले विप्लव समूह आतंकवादी समूह नै भएको ठोकुवा गर्दै विप्लवका क्रियाकलाप जनतामा त्रास र भय फैलाउने र लुटतन्त्र मच्चाउने भएकाले संगठित अपराध भएको टिप्पणी गर्नुभयो।
वार्तामा आउनुहोस्, रातो कार्पेट बारम्बार भनिएको छ, निष्कर्ष निकालौँ। दाउपेच चाहिँ यो मेरा यो फलाना छोड, तिलाना छोड, हामी माथिको निगरानी छोड भनिरहने, आफ्नो धन्दा गरिरहने, हिंसाको निम्ति वातावरण तयार गरिरहने, धम्क्याइरहने, कमिसन माग्ने, ठेक्का पट्टा आदि इत्यादि सबैलाई त्राइमाम बनाउने, यो जङ्गली राज त चल्दैन।
यसैगरी सरकारले अवकाश प्राप्त कर्मचारी र अन्यलाई तलब भत्ताका लागि 3 करोड 82 लाख रुपैयाँ नेपाल औषधि लिमिटेडलाई उपलब्ध गराउने निर्णय गरेको पनि मन्त्री बास्कोटाले जानकारी दिनुभयो। यस्तै गुठी तथा सरकारी जग्गाको छानबिनका लागि गठित समितिको म्याद पनि 2 महिना थप गरिएको छ। सरकारले संघीय संरचना अनुसार प्रदेशमा समायोजन भएर जाने प्रहरीको बढुवा गर्न नसकिने बताएको छ। संसदीय समिति अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा गृह सचिव प्रेम कुमार राईले समायोजनमा जाने निजामती कर्मचारीहरूको तह वृद्धि गरिए जस्तो व्यवस्था प्रहरीमा गर्न नसकिने बताउनुभयो। यसअघि सांसदहरूले प्रहरीको मनोबल बढाउन प्रदेशमा समायोजन भएकालाई एक तह बढुवा गर्न माग गरेका थिए, तर सरकारले समायोजनमा लग्दा प्रदेश र संघ प्रहरीबीच विभेद आउने अवस्था देखिने र बढुवा गर्दा दायित्व बढ्ने भएकाले त्यसमा अर्थ मन्त्रालयको सहमति प्राप्त नभएकाले बढुवाको सम्भावना नभएको समेत सचिव राईको भनाइ छ।
अर्को कुरो दायित्व म्याक्सिमम बढ्ने, दायित्व बढ्दाखेरि अब अर्थ मन्त्रालयको कुनै सहमति यसमा प्राप्त भएको छैन र निजामतीतर्फ बढुवा भएको होइन, तह मिलान मात्रै भएको। अब यहाँको पनि तह बनाएर जाने प्रदेशको चाहिँ प्रहरीको भने त्यो चाहिँ सम्भव होला, तर अब हामीले त्यो खालको कन्सेप्टबाट हामी आएको अवस्था पनि छैन, त्यसैले त्यो बढुवाको सम्भावना रहेको छैन।
सचिव राईले काजमा खटाउँदा केन्द्रबाट जति बेला पनि तान्ने परिपाटीका कारण स्थिरता नहुने भएकाले डीएसपीदेखि तलका पदहरू समायोजन र त्योभन्दा माथिका पदहरू प्रदेशकै दरबन्दी भए पनि संघबाट खटाउने व्यवस्था मिलाइएको बताउनुभयो। समिति बैठकमा नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरीलाई प्रदेशमा समायोजन गर्न आफूहरू तयारीमा रहेको बताउँदै सैद्धान्तिक विषयमा कुरा मिल्नासाथ समायोजनको काम सकिने बताउनुभयो।
यो जुन पुल दरबन्दी भन्दा के हो भन्दा अहिले पनि युएनमा जाने हुन्छन्, ट्रेनिङमा जाने हुन्छन्, बाहिर आउने ट्रेनिङ अहिले पनि हामीसँग डेफिसिट छ, 5000 भन्दा बढी दरबन्दी अहिले पूर्ति गर्नुपर्ने छ प्रहरी जवानदेखि। तत्काल हामीले रिक्रुटमेन्ट गर्ने हो भने पनि सबै प्रदेशमा हामीले दरबन्दीहरू दिन सकिन्छ, तर सैद्धान्तिक रूपमा हामी सबै क्लियर भइहाल्नुपर्छ। त्यो हुनासाथ कुन कुन प्रदेशमा कति दरबन्दी कायम गर्ने भन्ने कुराहरू पनि त्यसको लागि हामीले स्टडी गरिसकेका छौँ।
समायोजनको क्रममा डीएसपी भन्दा तलका सबै पद प्रदेश अन्तर्गत रहने र माथिको पद केन्द्र मातहत रहने भनेर प्रारम्भिक प्रस्ताव तयार पारेको गृह मन्त्रालयले जनाएको छ। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले सर्वोच्च अदालतले गरेको फैसलालाई सरकार र संसदले कानूनी मान्यता दिनुको विकल्प नरहेको स्पष्ट पार्नु भएको छ। महान्यायाधिवक्ता खरेलले सर्वोच्चले गरेको फैसलाको आधारमा सरकारले संसदमा विधेयक ल्याउने र त्यसलाई संसदले कानूनी मान्यता दिनु अनिवार्य भएको दावी पनि गर्नुभयो। सत्तारूढ नेकपाकी सांसद पम्फा भूषालले सर्वोच्च अदालतले लोकसेवा आयोगलाई दिएको आदेशप्रति आपत्ति जनाइरहनुभएका बेला खरेलले अदालतको फैसला सरकार र संसद दुवैले मानेर जानुपर्ने तर्क गर्नुभयो। आज संघीय संसदको विधायन व्यवस्थापन समितिको बैठकमा प्रमाण विधेयक 2075 माथिको छलफलमा महान्यायाधिवक्ता खरेलले संसदले सर्वोच्च अदालतको फैसलाहरूलाई कानूनको दायरामा ल्याउन ढिलाइ गर्न नहुने बताउनुभयो।
साह्रै धेरै मुद्दाहरूमा बोलेको विषय हो। हामी कानुन निर्माणको प्रक्रियालाई विकसित गर्दै जाँदाखेरि अदालतले गरेका फैसलाहरूलाई पनि कानुनको विकसित प्रणालीभित्र इन्कर्पोरेट गर्दै जान्छौँ र पार्लियामेन्ट संसद सरकारले संसदमा ल्याउँछ र संसदले आफ्नो कानुनको दायराभित्र ती विषयवस्तुलाई समावेश गर्दै जान्छ। हामी यसरी संशोधनको माध्यमबाट कानुनलाई विकसित गर्छौँ। पार्लियामेन्ट्री सिस्टमभित्र हुने चिजहरूभित्र एउटा अनिवार्य चिज यो।
महान्यायाधिवक्ता खरेलले अन्य प्रमाणहरूले पुष्टि नगरेसम्म सहअभियुक्तले पेश गरेको प्रमाण मान्य नहुने जिकिर गर्नुभयो। अदालतले अन्य प्रमाणले पुष्टि गरेको खण्डमा मात्रै सहअभियुक्तको प्रमाणलाई मान्न सक्ने कानूनी अभ्यास रहेकाले सोही अनुसारको व्यवस्था विधेयकमा राखेर जान उपयुक्त हुने खरेलको भनाइ थियो।
यदि यो पुष्टि भएर आउँदैन भने सहअभियुक्तले मात्रै बोलेको रहेछ भने अन्य कतैबाट पनि देखिँदैन। सहअभियुक्तले ठक्राएको बोलेको बाहेक अन्य प्रमाण छैन भने अदालत स्वयंले यसलाई प्रमाणमा ग्रहण गर्न नसकिने अवस्था सकिनेछ भन्ने शब्दको प्रयोगबाट देखिन्छ। यहाँ लिभरेज, लिबर्टी जजलाई दिइएको छ, यो भाषाको प्रयोगबाट त्यो कुरा अर्थ लाग्न सक्छ, अर्थ लाग्छ। तर कानुनको एउटा विकसित प्रणालीभित्र हामीले यो चिजलाई लिएर आएनौँ भने हरेक पटक अदालतले बोल्दै राख्नुपर्ने र कतिपयमा प्रमाणमा लिने र कतिपयमा नलिने छुट पनि फेरि प्राप्त हुन्छ। त्यसमा।
महान्यायाधिवक्ता खरेलले सबुत प्रमाणका लागि अदालतले आवश्यकता अनुसार सबैसँग बयान लिन सक्ने कानूनी व्यवस्था रहेको पनि समितिलाई जानकारी दिनुभयो।
सरकारले अबको 3 महिनाभित्र सम्पूर्ण सेवाग्राहीलाई स्मार्ट लाइसेन्स सवारी चालक अनुमति पत्र वितरण गरिसक्ने बताएको छ। सेवाग्राहीले लाइसेन्सका लागि सबै प्रक्रिया पूरा गरे पनि महिनौसम्म रसिदकै भरमा सवारी चलाउनु पर्ने बाध्यता अब भने हट्ने भएको छ।
यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स वितरण सुरु गरेको 42 महिना भइसकेको छ। तर सेवाग्राहीले लाइसेन्सका लागि सबै प्रक्रिया पूरा गरे पनि महिनौसम्म रसिदकै भरमा सवारी चलाउन बाध्य छन्। तर अब भने सरकारले अबको 3 महिनाभित्रमा स्मार्ट कार्ड छपाएर वितरण गरिसक्ने बताएको छ।
अबको 20-25 दिनभित्र 4 लाख कार्ड र 14 दिनभित्र मास प्रिन्टर आउँछ र मलाई जहाँसम्म लाग्छ 2.5देखि 3 महिनाभित्र यो स्मार्ट कार्डलाई विदिन विक चाहिँ सेवाग्राहीहरूको हातमा पुर्याउने हामीले प्रयास गर्छौँ। यो तथ्य पनि हो, यो कुनै हाइपोथेटिकल कुरा होइन।
स्मार्ट लाइसेन्स वितरणमा लापरवाही भएको भन्दै गुनासो बढेपछि प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले यातायात व्यवस्था विभागसँग छलफल गरेको छ। समितिले बिहिबार गरेको छलफलमा अन्तर्राष्ट्रिय मान्यता अनुरूप एकरूपता कायम हुने गरी 3 महिनाभित्र स्मार्ट कार्ड प्रदान गर्ने सरकारले दावी गरेको छ।
समयमै ल्याउनलाई टेन्डर गरियो, फाइलहरू सम्बन्धित निकायहरूले झिकाउने काम भयो र धेरै पछाडि सम्बन्धित निकायहरूबाट क्लियरेन्स पाएपछि मात्रै टेन्डरका प्रक्रियाका जुन खरिद प्रक्रिया छ त्यो सुरु भयो र अब सम्भवतः 15-20 दिनभित्र मेसिन र कार्डहरू आइसके पछाडि 3 महिनाभित्र यो समस्या हामी समाधान गर्छौँ।
हालसम्म 10 लाख बढीले सवारी चालक परीक्षा पास गरेकोमा 4 लाखले मात्रै स्मार्ट लाइसेन्स पाएका छन्। बाँकी 6 लाख सवारी चालकले लाइसेन्स पाउन नसकेको यातायात व्यवस्था विभागको भनाइ छ। सांसदहरूले भने सरकारले सुशासन कायम गर्न नसक्दा लाइसेन्स किनबेचको अवस्था विकराल बन्दै गएको प्रति सरकारको ध्यानाकर्षण गराएका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ, काठमाडौँ।
मोतिहारी रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माणको कार्य अन्तिम चरणमा पुगेसँगै उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिले अनुगमन गरेको छ। टोलीले पहिलो दिन बिहिबार नेपालभित्र रहेका 36.2 किलोमिटर पाइपलाइनको अनुगमन गरेको हो। भोलि भारततर्फको 33.7 किलोमिटर अनुगमन गर्नेछ। अवलोकनका क्रममा बाराको अमलेखगञ्ज स्थित नेपाल आयल निगममा आएको संसदीय टोलीले 2 दिनको अध्ययन अवलोकनपछि सरकार र आयल निगमलाई प्रतिवेदन बुझाउनेछ। निर्माण कार्य सकेसँगै सञ्चालनका लागि पाइपलाइनको सुरक्षा मुख्य चुनौती रहेकाले सुरक्षाको जिम्मेवारी नेपाली सेनालाई दिने योजना छ।
पाइप बिछाउने काम चाहिँ लगभग लगभग अन्तिम चरणमा छ। यो टेस्टिङको फेजमा हो र यो कम्प्युटराइज एलाइट सिस्टमहरू जोड्नेको अन्तिम फेजमा हो र सकभर हाम्रो आशा छ जुलाई महिनामा यो सकिन्छ र अगस्तमा चाहिँ हामी तेल ल्याउने प्रयास गर्छौँ।
निर्माणाधीन पेट्रोलियम पाइपलाइनबाट नेपालमा हाल डिजेलको खपत बढी हुने गरेकोले तत्काल डिजेल मात्र ल्याइनेछ।
सुडान घोटाला प्रकरणमा दोषी ठहर भएका पूर्व प्रहरी महानिरीक्षक रमेश चन्द ठकुरीले आज सर्वोच्च अदालतमा आत्मसमर्पण गर्नुभएको छ। सुडानको डार्फर स्थित मिसनमा बख्तरबन्दका सामान पठाउँदा अनियमितता गरेको अभियोगमा दोषी ठहर हुनुभएका पूर्व प्रहरी महानिरीक्षक ठकुरीले आज सर्वोच्च अदालतमा पुगेर आत्मसमर्पण गर्नुभएको हो। उहाँले थुनामा नबसी सर्वोच्च अदालतको फैसला पुनरावलोकनको सुनवाई गर्न दिएको निवेदन पनि अस्वीकृत भएको थियो। पूर्व प्रहरी महानिरीक्षक द्वय चन्द र हेमबहादुर गुरुङमाथि 1 वर्ष कैद र 40,000 जरिवानाको फैसला सर्वोच्च अदालतले गरेको थियो। पूर्व प्रहरी महानिरीक्षक ठकुरीले खरिद सम्झौता विपरीत समान सामान पठाएकाले भ्रष्टाचार जन्ने कसुर गरेको उल्लेख गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको थियो। सुडानमा खटिने प्रहरीको मिसनका लागि आवश्यक बन्दोबस्तीका सामान खरिदका क्रममा भएको भ्रष्टाचार प्रकरणको छानबिनपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुल 28 करोड 81 लाख माग दावी गरी विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 2068 साल जेठ 24 गते दायर गरिएको सो मुद्दामा 3 पूर्व प्रहरी महानिरीक्षक, 34 जना प्रहरी अधिकृतहरू र त्यसका ठेकेदार कम्पनी विरुद्ध सो मुद्दा दायर गरिएको थियो। कान्तिबाल अस्पतालमा आईसीयू एनआईसीयू सेवा पर्याप्त नहुँदा दैनिक हजारौं बिरामी प्रभावित हुने गरेका छन्। आईसीयू र एनआईसीयू कक्ष साँघुरो र बेड समेत पर्याप्त नहुँदा नवजात शिशु बढी मारमा पर्ने गरेका छन्। मुलुककै एकमात्र सरकारी बाल अस्पतालमा उपचारका लागि महिनौ कुर्नुपर्ने अवस्था छ। यसैबीच कान्ति बाल अस्पताल पुगेका सेवाग्राहीलाई हामीले सोधेका छौं, अस्पतालको अवस्था सुधार्न के गर्नु पर्ला? हेरौं उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
बच्चाहरू चाहिँ नेपालमा चाहिँ एउटै चाहिँ के अरे कान्ति बाल अस्पताल, यहाँ धेरै बच्चा जसो जुट्छ। एनआइसियुको लागि सरकारसित हामी भन्छौँ कि थप कोठा बनाएर थप एनआइसियु थप गरिदिनु हुन हामी अनुरोध गर्छौँ।
जन्मिने दिनमै लिएर आएको, अनि यहाँ ल्याएर 2 दिन राख्यो, आइसियु बेड खाली छैन भनेर अनि उता वसुन्धरातिर लग्यो चिराई हस्पिटलमा। त्यहाँ लगेर अपरेसन गरेर अहिले 17 महिनामा चाहिँ अनि यहाँ हुन्छ भनेर अनि फेरि यहाँ लिएर आएको। बच्चाको अब राम्रो हस्पिटल यही कान्ति भन्ने नाम चलिरहेछ, अब यहीँ हुनु पऱ्यो। अब आइसियु बेडहरू खाली भयो भने यहाँ आएको मान्छेलाई यहीँ सुविधा भएपछि यहीँ त्यही राम्रो, यहीँ हुनु पऱ्यो।
एनआइसीयूहरू नि अलि धेरै बेडहरू बनाइदिए हुन्थ्यो जस्तो लाग्छ।
जस्तै अब यहाँ नपाएर प्राइभेटमा जानु परेछ, खर्च बढी लाग्छ, कसैसँग पैसा हुँदैन।
एउटा मात्रै भएर झन् गाह्रो, ठाउँ ठाउँमै पुगेदेखि झन् सुविधा। अब कहाँ कहाँदेखिको धारा आउनुपर्छ कति खर्च गरेर। यहाँ इलाजभन्दा पनि त अब गाडी भाडाको खर्चै पनि त बेसी लाग्ने भएको छ नि होइन भने अब झन् गाउँमै भइदिएदेखि झनै सुविधा हुन्थ्यो। यहाँ नै भए पनि अब सुविधै छ नि छन त, तर एउटा मात्रै भएर धेरै आवश्यक छ नि त।
परीक्षा नियन्त्रण कार्यालयले एसईईको पूरक परीक्षाको तालिका आइतबारसम्ममा प्रकाशित गर्ने भएको छ। कार्यालयले पुनर्योग गर्ने विद्यार्थीको चाप बढेकाले तालिका सार्वजनिकमा केही ढिलाइ हुने बताएको हो।
परीक्षा नियन्त्रण कार्यालयमा केही समय अघि नतिजा सार्वजनिक भएको एसईई परीक्षाको पुनर्योग गर्ने विद्यार्थीको चाप बढेको छ। पुनर्योग गर्न आउने भन्दा पनि मिसिङको समस्या लिएर आउने विद्यार्थीको घुइँचो लागेको कार्यालयले बताएको छ। कुल विद्यार्थी संख्याको 1700 विद्यार्थीको नतिजा छुटेको छ।
मिसिङको समस्या आवेदन इन्ट्रीबाट सुरु हुन्छ। जब आवेदन इन्ट्री गर्दाखेरि नै जुन विषयको जुन कोड नम्बर हो त्यो कोड नम्बर ठिक ठाउँमा इन्ट्री नगर्ने, जन्ममिति ठिक इन्ट्री नगर्ने, अथवा इन्ट्री गर्नेले गल्ती गर्ने अथवा विवरण पेस गर्नेले गलत पेस गर्ने, यी दुवै कारणहरू हुनसक्छ। त्यो आवेदन इन्ट्रीबाट नै यो मिसिङको समस्याको सुरुवात हुने हो।
मिसिङको समस्या विद्यार्थीले फारम भर्ने बेलामा गल्ती गर्दा नतिजामा समस्या देखिएको बोर्डको भनाइ छ। 77वटै स्थानीय तहको शिक्षा विकास समन्वय इकाइबाट आफ्नो समस्या राख्न सक्ने व्यवस्था गरिएको छ, तर बोर्डमा कर्मचारी अभावको कारण काम चुस्त रूपमा अघि बढ्न सकेको देखिँदैन। विगतमा 60 देखि 62 जना कर्मचारीले काम गर्दै आएको बोर्डमा हाल 23 जना कर्मचारी कार्यरत छन्।
अब दैनिक कति आउनुहुन्छ ठ्याक्कै म त्यो सङ्ख्या भन्न सक्दिनँ। अब अहिले हामीले गरेको रिजल्टमा दुई विषय अनुपस्थित हुने या चाहिँ मिसिङ रहनेहरूको सङ्ख्या चाहिँ 1700 चान्स हुन्छ हैन। 4,59,300 विद्यार्थीको हामीले रिजल्ट खोल्दा 1700 चान्सको मिसिङ देखिएको छ।
उता विद्यार्थी पनि स्थानीयमा आफ्नो समस्या समाधान नहुँदा केन्द्रमै आउन बाध्य छन्। मिसिङमै अल्झिएको बोर्डले आइतबारसम्म तालिका निकाल्ने भने पनि कर्मचारी अभाव लगायतले तालिका सार्वजनिक हुनेमा अझै अन्यलता देखिन्छ। क्यामेरामा दीपक दुलालका साथ नम्रता बानिया, सानोठिमी, भक्तपुर।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले गैरसरकारी संस्थाहरूलाई जवाफदेही बनाउन चाहेको बताउनु भएको छ। अर्थमन्त्री खतिवड़ाले गैरसरकारी संस्थाहरूलाई जवाफदेही बनाउन सङ्घ, प्रदेश र स्थानीय तहमा अनुमति लिएर मात्रै काम गर्ने नीतिगत व्यवस्था गरेको पनि स्पष्ट पार्नुभयो। आजबाट ललितपुरमा सुरु भएको सार्वजनिक नीति र प्रशासनमा दक्षिण एसिया विषयक तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै मन्त्री खतिवड़ाले संघीयतालाई सफल बनाउन तीनवटै तहका सरकारले निजी क्षेत्रसँगको सहकार्यलाई जोड दिएको पनि बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले प्रदेश र स्थानीय तहमा पनि गैर सरकारी संस्थाहरूले पनि काम गर्न पाउने नीतिगत व्यवस्था गरेको पनि जानकारी दिनुभयो।
As per the spirit of the Constitution, the Nepal government, which is said to be federal government, must be doing what it has to do as per the Constitution and trust other sectors, sorry, other tiers of the federal system to work accordingly as per their entrusted responsibility.
दुई दिनसम्म चल्ने सम्मेलनले दक्षिण एसियाली राष्ट्रहरूबीच सार्वजनिक नीति र प्रशासनमा साझा धारणा तय गर्न सघाउ पुर्याउने विश्वास गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले नेपाल भ्रमण वर्ष 2020 अघि नै काठमाडौँका सबै सडक कालोपत्रे भइसक्ने दावी गर्नुभएको छ। आज महानगरले ओडा नम्बर 1 मा रहेको ऐतिहासिक कमलपोखरी पुनर्निर्माणको शिलान्यास गरेको छ। शिलान्यास कार्यक्रममा बोल्दै महानगरका मेयर विद्यासुन्दर शाक्यले नेपाल भ्रमण वर्ष 2020 अघि नै उपत्यकाका सबै सडक कालोपत्रे भइसक्ने दावी गर्नुभएको हो। महानगर गुरु योजनाका साथ अघि बढे पनि विकास निर्माणसँग सम्बन्धित निकायबीच समन्वय नहुँदा निर्माण प्रभावित हुने गरेको मेयर शाक्यको दुखेसो थियो।
हामीले घोषणा गरेका थियौँ बढीमा 3 वर्षभित्रमा काठमाडौँ महानगरपालिकाभित्रका सबै बाटो बनाउँछु भनेका थियौँ। धेरै बाटो बनायो पनि, तर पछि पछि खन्दै पनि गयो, बनाउँदै पनि गयो, मेलम्चीले खन्दै गयो, हामी बनाउँदै जान्छ, मेलम्चीले खन्दै जान्छ, कहीँ सडक विस्तारको नाममा फेरि भट्काउँदै जान्छन्। त्यो क्रम चाहिँ जारी छ। त्यसकारण हामीले 3 वर्ष भनेका थियौँ, 2 वर्ष सक्यो, अब 1 वर्षभित्रमा काठमाडौँ महानगरपालिकाले अहिले पनि हामीले 1 वर्षभित्र सबै गर्छौँ भनेका छौँ।
कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 1 बाट निर्वाचित कंग्रेस नेता गगन थापाले पुनर्निर्माण कम्पनीले निर्धारित समयावधि भन्दा ढिलो काम गर्न नपाउने प्रावधानको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो।
हाम्रो एस्टिमेसन एउटा छ, एस्टिमेसनभन्दा तल घटेर यसमा चाहिँ अहिले चाहिँ निर्माण व्यवसायले यसको कामको जिम्मा लिएर आउनुभएको छ। निर्माण व्यवसाय एकदम प्रष्ट हुन आवश्यक छ। यहाँ पुरै सहयोग हुन्छ, यहाँ कुनै राजनीतिक दल यो त्यो भन्ने कुरा केही पनि छैन। हामी सबै एउटै भएर वडाको नेतृत्वमा, यहाँको कमल पोखरीको समाजको नेतृत्वमा, लोकल लेभलमा हामी एक दिन एक ठाउँमा क्लब छ, हामी एक ठाउँमा पनि समस्या आउन दिन्नौँ, कहीँ कतै पनि यसको डिस्टर्बेन्स हुँदैन, सबैलाई सहभागी लिएर जाने कुरामा। तर यो टाइम ओभर रन गर्न पाइँदैन।
सांसद थापाले कमलपोखरी ऐतिहासिक र धार्मिक धरोहर भएकाले निर्माण र संरक्षणमा सबैले ध्यान दिनुपर्ने बताउनुभयो। महानगरले कमलपोखरी पुनर्निर्माणका लागि 9,36,59,502 रुपैयाँ 82 पैसा बोलपत्र आह्वान गरेको थियो। बोलपत्र अनुसार जय धनञ्जय कडेल जेभीले एक वर्षमा निर्माण सम्पन्न गर्ने गरी 6,36,59,604 रुपैयाँ 63 पैसामा ठेक्का पाएको छ।
बारा पर्साका हावाहुरी पीडितको आवास निर्माणको जिम्मा लिएको नेपाली सेनाले निर्धारित समयमै घर निर्माण सम्पन्न गरेको छ। हावाहुरी घाम र पानीमा झण्डै 4 महिना पालमुनि बास बसेका पीडित केही दिनमै सेनाले निर्माण गरेको घरमा बस्ने भएका हुन्।
बारा र पर्साका हावाहुरी पीडितहरूका लागि बनाइएका 417 घर निर्माणको अन्तिम चरणमा पुगेको छ। केही दिनमै हस्तान्तरण प्रक्रिया अगाडि बढाइने नेपाली सेनाले जनाएको छ। आफ्नो घरको भग्नावशेष हटाउन समेत जाँगर मरेका प्रभावितहरू अहिले निर्माणको काममा नेपाली सेनालाई सघाउँदै आएका छन्। सेनाले पहिलो चरणमा पूर्ण क्षति भएका बाराको 10 स्थानमा 395 र पर्साका 22 गरी 417 घर निर्माण गरेको हो।
अहिले यहाँ परवानीपुर गाउँपालिका वार्ड नम्बर 4 चैनपुरमा चाहिँ हामीले पहिलो फेजको घरहरू चाहिँ सबै तयारी गरिसकेका छौँ र यसमा चाहिँ हामीले 105वटा घरहरू निर्माण गर्नुपर्ने जिम्मेवारी आएको छ हामीलाई। 105वटामा हामीले पहिलो फेजको 37वटा घरहरू निर्माण गरिसकेका छौँ र अब बाँकी रहेको दोस्रो फेजको 68 घरहरू चाहिँ हामीले अहिले बनाउन सुरु गरेका छौँ।
प्रभावितहरूको घर पुनर्निर्माणका लागि रक्षा मन्त्रालयले बारामा 2947 र पर्सामा 53 जना सेना खटाएको छ। प्रारम्भिक तथ्याङ्क सङ्कलनमा बारामा 13,062 र पर्सामा 94 घर रहेको भए पनि पुनः तथ्याङ्क सङ्कलन गर्दा पूर्ण क्षति भएका घरको सङ्ख्या घटेर बारामा 846 र पर्सामा 62 रहेका थिए।
जस्तो कि प्रसौनी गाउँपालिका कुटुवा जब्दीमा सैनिक जनशक्तिद्वारा बनाइने घर सङ्ख्या 40 भनेको छ। डिपिसीसम्मको काम चाहिँ सम्पन्न भएको 36 भनेको छ। डिपिसीसम्म वाल लगाउने काम सम्पन्न भइसकेको चाहिँ 40 भनेको छ हैन। यसरी चाहिँ उहाँहरूले कुन कुन पालिकामा कति कति काम भएको छ, कति सङ्ख्यामा भएको छ र कुन चरणसम्म पुगेको छ भनेर हिजो कति भएको थियो, आज कति फरक देखियो भन्ने ढङ्गले डे टु डे उहाँहरूको रिपोर्टिङको सिस्टम छ।
पीडितहरूले समयमै घर बनाउन राज्य र नेपाली सेनाले खेलेको भूमिकाप्रति मुक्त कण्ठले प्रशंसा गरेका छन्।
घर पनि त अनि बनायो, हामीलाई धेरै खुसी लाग्यो। त्यो नेताहरू त्यो मिल्यो भने त्यो यस्तो घर बन्दैन। आर्मीले बनाएको हामीलाई एकदम खुसी लाग्यो। घरको मोडल पनि ठिक छ, हामीलाई धेरै खुसी लाग्यो।
2075 चैत 17 गते आइतबार साँझ बारा र पर्सामा आएको भीषण हावाहुरीका कारण पूर्ण रूपमा क्षति भएका घर निर्माणका लागि जग्गाको क्षेत्रफल 348.60 वर्गफिट र प्रति घर 5,45,985 रुपियाँ लागतमा निर्माण भइरहेका छन्। अनिल तिवारी, बारा।
काठमाडौँको आर्ट ग्यालेरीमा न्यायको प्रतीक्षा फोटो प्रदर्शनी सुरु भएको छ। द्वन्द्व पीडितको वास्तविकता दर्शाउने उद्देश्यले प्रदर्शनी गरिएको हो। प्रदर्शनीमा द्वन्द्वमा घाइते भएका व्यक्तिहरूको अवस्था झल्कने तस्बिरहरू राखिएका छन्। प्रदर्शनीमा डकुमेन्ट्री मार्फत पीडितका वास्तविकता र उनीहरू न्यायका लागि तडपिरहेको दृश्य पनि प्रस्तुत गरिनेछ। साथै पीडित र पीडकका घाउमा मलम लगाउन सरकारले पनि ठोस कदम चाल्नुपर्ने आयोजकको भनाइ छ। प्रदर्शनी आजबाट 25 गतेसम्म चल्नेछ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
सरकारले उद्योगी व्यापारीलाई धम्क्याएर राजस्व असुल्ने पक्षमा नरहेको स्पष्ट पारेको छ। कानुनी र नीतिगत फेरबदलबाट नआत्तिन आग्रह गर्दै सरकारले व्यापारमा सहजीकरण गरिने बताएको छ।
नेपाल चेम्बर अफ कमर्सद्वारा आयोजित अन्तर्क्रियामा अर्थ मन्त्रालयका अधिकारीहरूले सरकार सधैँ निजी क्षेत्रसँगको सहकार्यबाट अगाडि बढ्न चाहेको बताएका छन्। मन्त्रालयका अधिकारीहरूले व्यापार सहजीकरण गर्न तयार रहेको भन्दै कानुनी र नीतिगत फेरबदलबाट नआत्तिन पनि व्यापारीहरूलाई आग्रह गरेका छन्।
ट्याक्सको तिर्ने कुरामा हामी कम्प्रोमाइज नगरौँ, सरलीकरण कसरी गर्न सकिन्छ भन्ने कुरामा गरौँ। त्यो ट्याक्सको एउटा जुन इन्सेन्टिभ छ त्यसबाट मात्रै हामीले बन्द व्यवसाय गर्नुहुन्न, यो खतरा हुन्छ।
गभर्मेन्ट क्लियर छ, धरपकड गरेर कुनै बिजनेस किल गरेर राजस्व उठाउनेमा छैन, फेसिलिटेट गरेर फकाउने वर्ड त एप्रोप्रिएट भएन, फेसिलिटेटै गरेर चाहिँ त्यो मौरीको महको रूपमा नै लिने हिसाबले नै हामी गइरहेछौँ। त्यसकारण अब त्यस्तो आत्तिए जस्तो पनि आएन होइन, अब नआत्तियौँ।
कार्यक्रममा चेम्बर अफ कमर्सका पदाधिकारीले भन्सारमा सुधार हुनुपर्ने, ढुवानीमा मूल्य अभिवृद्धि कर लगाउन नहुने, आर्थिक विस्तारसँगै व्यापारमा सहजीकरण गर्नुपर्ने, ऋणको ब्याजदर घटाउनुपर्ने, पर्याप्त लगानी योग्य रकमको व्यवस्था गराउनुपर्ने लगायतका विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्।
सम्पत्ति सुदृढीकरण भनेर भनिदिन्छ। अब कहाँ रिलेटेडै नभएको चिज सम्पत्तिकरण, त्यत्रो बिचरा हाम्रो व्यवसायहरूले त्यतिका ट्याक्स तिरेर, त्यतिका रोजगारी दिएर, त्यतिका गरेर आएको, उसको नाम सम्पत्ति सुदृढीकरण भन्ने बित्तिकै उसले कारोबार। अब सबैजना के भन्छ भने अब नेपालमा चाहिँ नि काम गरेर खान सकिँदैन।
ढुवानी भनेको एउटा सेवामूलक कार्य हो, यसले आर्थिक गतिविधि विस्तार गर्ने हो क्या, हाम्रो व्यावसायिक गतिविधिहरू। यसमा अहिले यो जुन भ्याट मूल्य अभिवृद्धि कर लागू गर्दाखेरि हाम्रो एकातर्फ कोस्ट पनि बढ्न गयो, यसले हाम्रो व्यापार र उद्योगको प्रतिस्पर्धी क्षमता कम हुन गयो।
अर्थ मन्त्रालयका अधिकारीले अर्को वर्षदेखि भारतबाट बिजुली आयात नगरिने र यसले व्यापार घाटा न्यूनीकरणमा मद्दत पुर्याउने बताएका थिए। सरकारले स्वदेशी उद्योग संरक्षण र आयात घटाउने नीति लिएको अर्थ मन्त्रालयका अधिकारीहरूको भनाइ थियो। क्यामेरामा कुमार मानन्धरका साथ हरिशरण नेउपाने, काठमाडौँ।
आगामी फागुन 13 गतेदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा पाँचौं नेपाल चेम्बर एक्सपो हुने भएको छ। नेपाल चेम्बर अफ कमर्सले राजधानीमा पत्रकार सम्मेलन गरी अन्तर्राष्ट्रिय मुलुकबाट प्रविधि तथा लगानी भित्र्याउँदै मुलुकमा टेवा पुर्याउने उद्देश्यले मेला आयोजना हुन लागेको जानकारी दिएको छ। गुणस्तरीय सामान प्रयोग गर्न उपभोक्ता हित सम्बन्धी विषयलाई मेलाले प्राथमिकता दिएको बताइएको छ। विभिन्न मुलुकका उद्योगी, व्यवसायी र तिनका छाता संगठनको समेत सहभागिता रहने मेलामा अटोमोबाइल, विद्युतीय उपकरण, फ्लोरिङ तथा फर्निसिङ, मोबाइल ग्याजेट लगायतका उत्पादन र सेवाका आकर्षणहरू रहनेछन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय एवं व्यापार तथा निकासी प्रवर्धन केन्द्रको सहकार्यमा फागुन 17 सम्म आयोजना हुने मेलामा 250 प्रदर्शनी कक्षहरू रहनेछन्।
अब खेलकुद समाचार। आईसीसी विश्वकप एक दिवसीय क्रिकेटमा वेस्ट इन्डिजले अफगानिस्तान सामु 312 रनको लक्ष्य प्रस्तुत गरेको छ। अहिले अफगानिस्तान ब्याटिङ गरिरहेको छ। ताजा स्थितिमा अहिले अफगानिस्तान 80 रन बनाएर खेलिरहेको छ र एक विकेट तालिकाको पछाडबाट दोस्रो स्थानमा छ।
अब मौसम समाचार। आज दिउँसो देशभर सामान्य बदली भई केही क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति पश्चिम र मध्यका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा आजको डायरी।
सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले होहल्लाको भरमा आइफा अवार्ड रोक्न संसदीय समितिले निर्देशन दिएको दावी गर्दै असन्तुष्टि जनाउनु भएको छ। मन्त्री बास्कोटाले आइफा अवार्ड बिजनेसको प्रश्न भएको उल्लेख गर्दै त्यसमा नेपाल सरकारले आयोजनाका लागि सैद्धान्तिक स्वीकृति मात्रै दिएको उल्लेख गर्दै त्यसमा पैसा दिने कुनै निर्णय नगरिएको पनि बताउनुभयो। सरकारले संघीय संरचना अनुसार प्रदेशमा समायोजन भएर जाने प्रहरीको बढुवा गर्न नसकिने बताएको छ। यसअघि सांसदहरूले प्रहरीको मनोबल बढाउन प्रदेशमा समायोजन भएकालाई एक तह बढुवा गर्न माग गरेका थिए। तर सरकारले प्रदेश र संघ प्रहरीबीच विभेद आउने अवस्था देखिने र बढुवा गर्दा दायित्व बढ्ने भएकाले त्यसमा अर्थ मन्त्रालयको सहमति प्राप्त नभएकाले बढुवाको सम्भावना नभएको गृह सचिव प्रेमकुमार राईले बताउनुभयो। मोतिहारी रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माणको कार्य अन्तिम चरणमा पुगेसँगै उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिले अनुगमन गरेको छ। टोलीले पहिलो दिन बिहिबार नेपालभित्र रहेको 36.2 किलोमिटर पाइपलाइनको अनुगमन गरेको हो। शुक्रबार भारततर्फको 33.7 किलोमिटर अनुगमन गर्नेछ। फिफा महिला विश्वकप फुटबलको उपाधिका लागि अमेरिका र नेदरल्यान्ड्स भिड्ने भएका छन्। बिहिबार बिहान भएको खेलमा नेदरल्यान्ड्सले स्विडेनलाई अतिरिक्त समयमा 1-0 गोल अन्तरले पराजित गर्दै फाइनलमा अमेरिकासँग भिडन्त पक्का गरेको छ। आइतबार अमेरिका र नेदरल्यान्ड्स उपाधि भिडन्तका लागि खेल्नेछन्। सेमी फाइनलमा पराजित भएका स्विडेन र इङ्ल्यान्डले तेस्रो स्थानका लागि शनिबार प्रतिस्पर्धा गर्नेछन्। उत्तर कोरियाले अमेरिकाको चरित्र नै झगडालु भएको आरोप लगाएको छ। आणविक निशस्त्रीकरणका सवालमा दुई देशबीच कुराकानी पुनः सुरु गर्ने सम्झौता भएको केही दिनमै उत्तर कोरियाको तर्फबाट यस्तो टिप्पणी आएको हो। संयुक्त राष्ट्रसङ्घमा प्योङयाङका प्रतिनिधि मण्डलले अमेरिका नाकाबन्दीलाई लिएर निकै हठी भएको आरोप समेत लगाएको बीबीसीमा उल्लेख छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।